Interview in the news.
Sarita गिरीज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
तपाईहरू सरकारबाट बाहिरिनु भएको कुरा त बाहिर आइ नै सक्यो, धेरै कुराहरू तथ्य आइ नै सक्यो। प्रधानमन्त्री ओली संविधान संशोधनको विषयमा तयार नभएका कारण बाहिरिनु भएको वा अरू भित्री कारण पनि छन्?
निश्चित रूपमा प्रधानमन्त्री ओली र उहाँका दल पनि संविधान संशोधनको विषयमा कुनै तत्परता नदेखाएको हुनाले अब ठाडै प्रस्ताव नै अस्वीकार गरिसके पश्चात जुन सम्झौता गरिकन पार्टी सरकारमा गएको थियो त्यो सम्झौता नै प्रधानमन्त्रीजीको तर्फबाट त्यसलाई चाहिँ तोडियो। त्यस अवस्थामा हाम्रो पार्टी सरकारबाट बाहिर निस्केको हो।
भनेपछि महत्त्वपूर्ण राजनीतिक नियुक्ति र निर्णयमा पनि समाजवादी पार्टीलाई सरकारले, नेकपाले सहयात्रीको व्यवहार नगरेकै हो त?
निश्चित रूपमा। र मलाई चाहिँ के लाग्छ भने यो परम्परा आजको मात्र होइन, यो परम्परा पुरानो हो। जतिसुकै मधेसका पार्टी आफ्नो शक्ति लिकन जब सिंहदरबारमा पस्छन्, तर यो सिंहदरबारको सत्ता संरचना यस्तो छ कि मधेस केन्द्रित दललाई या फेरि परिवर्तनको आवाज उठाउने दललाई या त टेकन फर ग्रान्टेड, केही पनि होइन, सत्ता दिएपछि यिनीहरूको चित्त बुझिहाल्छ नि गर्छन्, या नभए फेरि थ्रेटको रूपमा लिकन अनि त्यसपछि व्यवहार गर्छन्। त्यसले गर्दा यो आज पनि भएको हो र विगतको दिनमा पनि भएको हो, यो कुनै नयाँ कुरो होइन।
हजुर, सरकारमा पनि यहाँहरूको दललाई त्यति राम्रो व्यवहार भएन, नेकपाले पनि राम्रो व्यवहार गरेन भने तपाईँहरू सरकारमा चाहिँ किन बसिरहनु भएको थियो? र स्वास्थ्य मन्त्रालयबाट यहाँको अध्यक्षलाई बिना जानकारी चाहिँ यता कानुन मन्त्रालयमा ल्याउँदा त्यति बेलै सरकार छोड्ने निर्णय चाहिँ किन गर्नु भएन?
हामी जुन सहमतिको आधारमा सरकारमा गएका थियौँ, हाम्रो लागि महत्त्वपूर्ण कुरा त्यो हो। हिजोको दिनमा स्वास्थ्य मन्त्रालय दिया थियो या वा आजको दिनमा कानुन मन्त्रालय दिया थियो, त्यो महत्त्वपूर्ण कुरा होइन। हुन त प्रधानमन्त्रीज्यूले राजनीतिक संस्कारको पनि पालना गर्नु भएन। उहाँले समाजवादी पार्टीलाई पनि आफ्नै पार्टी, त्यसको प्रतिनिधिलाई पनि आफ्नै पार्टीको प्रतिनिधि ठानिकन त्यस्तो खालको व्यवहार गर्नुभयो। त्यो अहङ्कारको एउटा पराकाष्ठा हो। र मुख्य कुरो जब हाम्रो स्वास्थ्य मन्त्रालय छिनिसके पश्चात किन सरकार नछोडेको भन्दाखेरि हामी स्वास्थ्य मन्त्रालयका लागि सरकारमा गएका थियौँ न। मूल रूपमा जुन दुई बुँदे सम्झौता भएको थियो, त्यो दुई बुँदे सम्झौताको बारेमा प्रधानमन्त्रीज्यू कहिले पनि यसभन्दा अघि आफ्नो धारणा स्पष्ट गरिराख्नु भएको थिएन। उहाँको भनाइ के थियो भने आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्ने र स्वास्थ्य मन्त्रालयबाट हटाएपछि यदि पार्टी छोडेको भए अनि के हुन्थ्यो भने ए स्वास्थ्य मन्त्रालय नपाएको हुनाले सरकारबाट यो पार्टी निस्क्यो। तर मूल कारण त्यो थिएन। एकदमै राम्ररी हाम्रो पार्टीले एक एक कदम सोचेर चाहिँ कदम उठाएको हो। र जब चाहिँ तपाईँको प्रस्ताव, त्यो पनि संविधान संशोधनको लागि विज्ञ समूह बनाउने प्रस्ताव जब पार्टीले लिएर गएको छ या हाम्रो अध्यक्षज्यूले लिएर जानुभएको छ, त्यो प्रस्ताव ठाडो अस्वीकार गरिसके पश्चात त प्रष्ट भयो नि त कि नेपाल कम्युनिस्ट पार्टी संविधान संशोधनको पक्षमा छैन। यदि यही अवस्था थियो भने उहाँहरूले आजदेखि 1.5 वर्ष अगाडि किन दुई बुँदे सहमति गर्नुभयो? किन एउटा पार्टीलाई चाहिँ 1.5 वर्षसम्म अल्झाएर राख्नुभयो? त्यसैले गर्दा दोष उहाँहरूको हो। यो 1.5 वर्षको हिसाब किताब त मधेसको जनताले नेपाल कम्युनिस्ट पार्टीसँग लिनेछ।
माननीयज्यू, कतै सरकारको राजपासँगको तालमेलबाट तपाईँहरू झस्केर यो निर्णयमा पुग्नु भएको त होइन?
हामी राजपाबाट किन झस्किने? के कारण हो? आज पनि प्रदेश नम्बर 2 मा राजपा र समाजवादी पार्टीको सरकार हो र यो सरकार रहिरहन्छ। एउटा कुरा म चाहिँ यहाँको यो सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने मधेस आन्दोलनको सबभन्दा ठुलो उपलब्धि प्रदेश 2 मा राजपा र समाजवादी पार्टीको सरकार हो।
अरू सबै कुरा सेकेन्ड्री हो र त्यो जुन हाम्रो प्राथमिक उपलब्धि छ त्यो आफ्नो ठाउँमा यथावत छ। आज सङ्घीयताको लागि जुन मधेसी जनताले जतिसुकै बलिदान दिएका छन्, सङ्घर्ष गरेका छन्, त्यसको उपलब्धि यही हो। सरकारमा त पहिला पनि मधेसवादी दल हुन्थ्यो, त्यसले केही फरक पर्दैन। आज सरकारमा छन्, सङ्घीय सरकारमा भोलि हुँदैनन्। तर यो राजपा र समाजवादी पार्टीले जुन ढङ्गले दुवै दलका नेताहरूले आफ्नो प्रतिबद्धता अहिले जनता सामु व्यक्त गरिसकेका छन् कि प्रदेश नम्बर 2 मा हाम्रो सरकार यथावत रहन्छ भन्दाखेरि झस्किने कुरा केही पनि होइन।
हजुर हजुर, तपाईँहरू बाहिरिने र राजपासँग चाहिँ सरकारको सम्बन्ध चाहिँ नजिक हुँदै गइरहेको अवस्थामा अब राजपा र समाजवादी पार्टी बीचको त्यो एकीकरण प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ?
होइन, राजपासँग सरकारको कस्तो सम्झौता हुन्छ त्यो पनि त अहिले आउन दिनु पर्यो नि त। अहिले त मात्र एउटा चुनावी सम्झौता भएको छ र वास्तवमा अहिलेको सरकारले चाहिँ यो दुईवटा मधेस केन्द्रित दलहरूलाई चाहिँ विभाजित गर्नको लागि यो चाहिँ एउटा चाल चलेको हो। त्यसले गर्दा अब चाहिँ उहाँहरू यो इलेक्टोरल अलायन्समा अब नेपाल कम्युनिस्ट पार्टी राजपासँग सहमति गरे अनुसार कतिको खरो उत्रिन्छ त्यो पनि हेर्नुपर्छ। र यो चुनावी एउटा धारणा हो, किनभने ओलीजीलाई, प्रधानमन्त्री ओलीजीलाई के लाग्यो हो भने अब चाहिँ समाजवादी पार्टीसँग हाम्रो सम्बन्ध बिग्रिरहेछ, त्यसले गर्दा मधेसको अर्को पार्टीसँग हामी सम्बन्ध बनाऊ, मधेस नभइकन हुँदैन। त्यसले गर्दा यो प्रधानमन्त्रीको एउटा मुभ हो। तर त्यो मुभ गरिकन चाहिँ उहाँको भित्री जुन आकाङ्क्षा छ प्रदेश नम्बर 2 को सरकारलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै सरकार बनाउने, त्यो चाहिँ सजिलोसँग हुनेवाला छैन।
तपाईँहरू अब के गर्नुहुन्छ? संविधान संशोधन लगायतका मुद्दा अब कसरी उठाउनुहुन्छ?
अब प्रतिपक्षमा हामी बस्नेछौँ र संविधान संशोधनको मुद्दा यथावत छ र त्यसको म यति मात्र भन्न चाहन्छु, जुन बेला 7 पार्टीको जनआन्दोलन भइराखेको थियो त्यो बेलामा स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीले एउटा शब्द ल्याउनु भएको थियो, अब चाहिँ यो मुलुकमा पूर्ण लोकतन्त्र चाहियो। अब मलाई चाहिँ के लागिरहेछ भने हामी मधेसी, आदिवासी, जनजाति सबैजनाले चाहिँ अब सबै समुदायले अब चाहिँ हामीलाई पूर्ण समानता चाहियो। हिजोको दिनको आन्दोलन पूर्ण लोकतन्त्रको लागि भएको थियो, अब चाहिँ आन्दोलन चाहिँ पूर्ण समानताको लागि हुन्छ र यही समानताको आधारमा संविधान संशोधन अपरिहार्य छ। आज पनि मधेस र मधेसी आदिवासी जनजातिसँग थुप्रो चाहिँ विभेदहरू भइराखेका छन्। यदि एक एक अहिले संसदमा जुन ढङ्गले चाहिँ कानुनहरू पास भइराखेका छ त्यो कानुनले केलाउने हो भने त्यो चाहिँ यो मुलुकका जुन मार्जिनलाइज जुन सीमान्तीकृत जनता छ र जुन एउटा काठमाडौँभन्दा बाहिरको अविकसित जुन भौगोलिक क्षेत्र छ उसँग आज पनि विभेदको अवस्था कायमै छ। त्यसले गर्दा संविधान संशोधनको लागि चाहिँ हाम्रो आन्दोलन जारी रहनेछ प्रतिपक्षमा बसेर।
हस् हस् माननीयज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Interview in the news.